पर्छ। जनताले नै चुनेर यो देशमा प्रधानमन्त्री अब बनाउनु पर्छ। र्याल काट्ने मान्छे 5 पटक 3-3 पटक
अनि जसले माइक लिएर यो कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ, तपाईले आफ्नो माइकलाई बन्द गरिदिनु हुन अनुरोध गर्दछु।
सन्देश के भन्नुभयो मैले बुझेन।
र बल्खु चोकबाट
यो सन्देशले जनता अहिलेको व्यवस्थाका विरुद्ध छन्।
एउटा विशाल जुलुस यता कार्यक्रम स्थलतिर प्रवेश गर्दैछ।
ओम्नी काण्ड गर्ने, गिरिबन्धु टी स्टेट घोटाला गर्ने, डेरामेक्स घोटाला गर्ने, भयभरका युवा विदेश पठाएर आफ्ना छोराछोरी युरोप अमेरिका पढाउने यी भ्रष्ट गनेका गनाउने नेताका विरुद्धमा जनता छ।
स्वयंसेवक साथीहरूलाई त्यही ठाउँबाटै त्यो स्थान प्रति व्यवस्थापन गरिदिनु हुन म अनुरोध गर्दछु।
बस यही हो।
तलबाट राष्ट्रवादी साथीहरू।
त्यो प्रत्यक्ष सबैको अगाडि स्पष्ट छँदैछ। र आजको कार्यक्रम चाहिँ के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले राजासहितको प्रजातन्त्र भनेर हामीले स्थापना कालदेखि कुरा उठाउँदै आएका हौँ र त्यही मुद्दामा, त्यही एजेन्डामा हामी अहिले यो बागमती प्रदेश स्तरीय सभा गरिरहेका छौँ। यसमा सबै राष्ट्रवादी र राजावादीहरू, हिन्दू धर्मवादीहरू सबै एक ठाउँमा उभिनु पर्दछ भन्ने हाम्रो मान्यता छ।
चैत्र 15 गतेको हिंसात्मक आन्दोलनले चाहिँ राजा पुनरारोहणको अवस्था रहँदैन भन्ने छ अहिले।
त्यो हताश मनस्थितिबाट व्यक्त गरिएको कुराहरू हो। राज संस्थाको पक्षमा जुन जनलहर मुलुकमा उठेको छ, यो जनलहरले निकट भविष्यमा राज संस्था पुनर्स्थापना हुन्छ, त्यसमा शङ्कै छैन।
तर 15 गतेले
15 गतेको घटना त राज्यबाट दबाइएको हो, राज्यबाट षड्यन्त्रमूलक ढङ्गले गरिएको भन्ने कुरा हरेक सामाजिक समाज र सञ्चार माध्यमहरूबाट आइसकेका छन्। निज सञ्चार माध्यमहरू जसको चाहिँ कसैको तलब भत्ता खाएर बसेका छन्, उनीहरूभन्दा बाहेक आम नेपाली जनताले बुझिसकेका छन्। 15 गते राज्यबाट नियोजित रूपमा षड्यन्त्रपूर्वक ढङ्गले त्यहाँ आक्रमण गराइएको हो र हाम्रा नेताहरूलाई जुन अहिले गिरफ्तारी गरिएको छ त्यो रूपमा गिरफ्तारी गरिएको हामीलाई त्यो लाग्दछ। म अहिले पनि तपाईँको यो सञ्चार माध्यममा के भन्न चाहन्छु भने भ्रष्टाचार।
पहिले तर्सेको छ नि सरकार।
राष्ट्रवाद।
अब यो आन्दोलन त झन् 15 गतेबाट सुरुवात हो।
आदरणीय अध्यक्षज्यूलाई, यहाँ पाल्नुभएका दाजुभाइ दिदीबहिनी, बुवा आमालाई म उत्पल कृष्ण श्रेष्ठको नमस्कार।
आज चाहिँ हाम्रो नेताहरूलाई छुडाउने वार्निङ हो यो चाहिँ, होइन। अब अहिले पनि केही उहाँहरूले वार्तामा आउनु भएन भने हामी चाहिँ 17 गतेदेखि यही वैशाख 7 गतेदेखि वैशाख 7 गतेदेखि यही सडकमा खाने बस्ने सुत्ने यही हो।
मेरो परिचय दिने नै हो भने म ललितपुर जिल्लाको मङ्गल बजार ममुर गल्ली भन्ने एउटा सानो गल्लीमा जन्मेको हुर्केको मान्छे हो म।
जस्तो 15 गतेको तपाईँहरूले अब तपाईँहरू भनौँ वा के भनौँ हिंसात्मक आन्दोलन भएकै अवस्था हो, त्यसले चाहिँ अब राजा पुनर्स्थापन गर्न पुनरारोहण गर्न चाहिँ अलिक टाढा पुग्यो भन्छन् कि अहिले चाहिँ।
र मैले किन यो गल्लीको नाम लिएँ भने हरेक आन्दोलन गल्लीबाट सुरु भएको छ र गल्लीबाटै टुङ्गिएको छ।
होइन, टाढा पुग्यो होइन, देशभरिका हाम्रा राष्ट्रवादी साथीहरू यहाँ आउनु पर्यो नि त।
र हरेक आन्दोलन हुन तपाईँले जातीय कुरा गर्नु हुँदैन, तर म अलिकति गर्छु।
उहाँहरूलाई खाना बस्नदेखि सबै सुविधाहरू यहाँ बनाउनु पर्यो नि त हामीले पनि, होइन। अनि त्यही भएर आउनलाई चाहिँ समय लाग्छ।
हरेक आन्दोलन नेवार, नेवार भनेको एउटा नेमिकाल वार पनि भन्ने गर्छु म।
एकैचोटि आउँदाखेरि हामी कम भइन्छ नि त, होइन। जिल्ला जिल्लाबाट आउँदाखेरि समय लाग्छ, व्यवस्थापन गर्नुपर्छ। त्यो कारणले अलिकति हामीले 7 गते चाहिँ सारेको हो।
नेवारबाट सुरु भएर नेवारबाटै टुङ्गिएको छ, यो पनि हेक्का राखोस्।
तर पनि एउटा आन्दोलन चाहिँ हाम्रो भइ नै राखेको छ कि एक दिन पनि खाली हामी बसेका छैनौँ।
आज नेवार सबैजना उठ्न जरुरी छ।
गाउँ गाउँमा हामी बुझाउँदै हिँडेका छौँ, होइन।
र म एउटा भन्न चाहन्छु, 2045-46 सालको आन्दोलनमा म भर्खर 18-19 वर्षको थिएँ होला।
जस्तो 15 गतेको घटनालाई नै मैले जोडेँ, त्यो हिंसात्मक घटना भयो, कतिपय संस्थामा आगजानी भएको छ प्रतिष्ठित संस्थाहरूमा, त्यो अब घुसपैठ भयो वा तपाईँहरू तर्फबाट भयो
मलाई राजनीति के को थाहा थिएन, तैपनि हामी होमियौँ।
होइन
भन्ने कुरा अहिले अनुसन्धान जारी नै भएको अवस्था छ।
किन त? किनभने त्यो बेला आन्दोलन चर्कायो।
अब त्यो भइराख्दा पनि अब राजा चाहिँ मूल निवासबाट फर्कने अवस्था छैन भन्छ कि अहिले चाहिँ।
के आन्दोलन यो चर्काएर राजा हटाउने यो कङ्ग्रेस एमाले हो र?
होइन, उहाँ फर्किनुहुन्छ कि तपाईँलाई लाग्दैन?
तपाईँहरूलाई त्यो लाग्ला, तर त्यो होइन। त्यो आन्दोलन गरेको हामी नेवारले हो, गल्ली गल्ली भित्रबाट हो।
यो आज एउटा पार्टीको कार्यक्रम हो, समर्थन गर्न सबैजना यहाँ आउनुपर्छ।
राजा लुम्बिनी हटाएको हो।
अब 7 गतेबाट हामी राष्ट्रिय झन्डामा सम्पूर्ण जनताहरू यो सडकमा आएर सब बन्द गरिदिएपछि राजा त आउँछ नि त।
हामी मूर्ख, म मूर्ख, हामीले राजा हटाएको थिए। त्यो बेला यस्तो भ्रम फैलाइदियो, यस्तो भ्रम फैलाइदियो कि हामी राजा भनेको निरङ्कुश जस्तो लाग्यो।
जनताको चाहना अहिले पनि हेर्नु न, यो गणतन्त्र र यो राजावादी राजतन्त्र, राज संस्था, हिन्दू राष्ट्रको बिचमा एउटा मत, जनमत भनौँ न, जनमत गरियो भने पनि त अहिले तुरुन्त थाहा हुन्छ नि त जनताले के चाहन्छन् भनेर, होइन।
तर वास्तवमा मैले त भोगे हो नि, राजाको शासन मैले भोगेको हो, राजा कुनै निरङ्कुश थिएन। तर हामीलाई यस्तो भ्रम छरिदियो कि राजा भनेको निरङ्कुश हुन लगाइदियो र हामीले राजालाई हटाउनतिर लाग्यौँ।
यो सहमतिमा अहिले भर्खर सरकार आयो भने हामीले आन्दोलनै गर्नु परेन, तर हामी चाहिँ आन्दोलन गर्छौँ।
र 45-46 सालको आन्दोलनमा हामी आफै होमियौँ र 62-63 सालको आन्दोलनमा पनि हामी होमियौँ। त्यो बेला माओवादीले अनेक अनेक भ्रम छरियो, तर वास्तवमा के रहेछ त?
हाम्रो राज संस्था नफर्किएसम्म, हिन्दू राष्ट्र नभएसम्म, देशमा प्रत्यक्ष प्रधानमन्त्री नभएसम्म र यो प्रदेशहरू जुन एकदम खर्चिलो प्रदेश छ नि, त्यो खारेज नभएसम्म हामी चाहिँ यही सडकमा।
राजा त धेरै बेस रहेछ नि, होइन? हामी आफै राजा बन्न पाउँछौँ भन्ने एउटा नारा लगाइदियो, राष्ट्रपति हाम्रो छोरा हुन सक्छ भन्ने नारा लगाइदियो।
हस्, धन्यवाद।